नमस्कार, मुसिकोट अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामीहरू हार्दिक स्वागत गर्दछौँ। आज हामीहरूको बिचमा मुसिकोट नगरपालिका वडा नम्बर 1 पौधे अमराईमा जन्म भई हाल एमबिबिएस अध्ययन गरिरहनुभएका युवा साहित्यकार अनिश थापा तपाईँ हाम्रो बिचमा आउनुभएको छ। उहाँसँगको छोटो कुराकानी लिएर हामीहरू उपस्थित भएका छौँ। अनिशजी, मुसिकोट अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते मुसिकोट अनलाइनलाई र यहाँ हेर्नुभएका तमाम जनता स्रोतहरूलाई मेरो हार्दिक नमस्कार छ। म अनिश थापा।
अध्ययनको हिसाबले एमबिबिएस अध्ययन गर्दै हुनुहुन्छ, तपाईँको अध्ययन कहाँ पुग्यो यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
हजुर, मेरो अहिले फाइनल इयर एमबिबिएस चलिरहेको छ, जसमा चाहिँ अब 3 महिनापछि चाहिँ मेरो बोर्ड इक्जामहरू आउँदैछ। त्यसपछि चाहिँ मेरो एक वर्षपछि यो सकिसकेपछि एक वर्ष चाहिँ इन्टर्नसिप हुन्छ। इन्टर्नसिप चाहिँ युनिभर्सल मेडिकल कलेज भैरवामै चल्ने गर्छ।
तपाईँको उमेर बताइदिनुहुन्छ कि?
उमेर त ठ्याक्क भन्ने हो भने 52 सालको हो म, त्यही अहिले 2 22 23 24 24 25मा छु।
23-24 वर्षकै उमेरमा एमबिबिएस पनि अध्ययन गर्दै हुनुहुन्छ। त्यसको अतिरिक्त सेतो गुलाब भन्ने एउटा उपन्यास पनि उहाँको सार्वजनिक भइसकेको छ। यो साहित्यतर्फ लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
साहित्यमा चाहिँ के रह्यो भन्दाखेरि एउटा खाली रहेको समयमा जसो एउटा मान्छेको जुन एउटा के भन्ने त्यसको विचारहरू होइन, यो समाजहरूलाई अध्ययन गर्ने भनेको एउटा साहित्य हो।
हजुर
हामी जस्तै चिकित्सा क्षेत्रमा हुँदा पनि एउटा डाइरेक्ट कनेक्सन भनेको पब्लिकसँग हुन्छ र त्यो सम्बन्धी नै अब पब्लिकसँग कनेक्सन गराउने एउटा माध्यम नै एउटा साहित्य भएको हुनाले गर्दा त्यसबाट पनि एउटा आफ्नो केही कलमहरू चलाउन खोजेको मात्रै हो।
हजुर।
र पढ्दै गर्दा अब जस्तै पारिजात होइन, बीपी कोइराला अनि त्यस्तै गरेर हाम्रो लक्ष्मीप्रसाद देवकोटा उहाँहरूको कृतिहरू पढ्दा पनि केही आफूले गर्न सकिन्छ कि भन्ने हिसाबले आफ्नो तर्फबाट पनि केही गरौँ न भन्ने एउटा प्रयास पनि हो।
सेतो गुलाब उपन्यास त लेख्नुभयो, यो उपन्यास खास गरी कस्तो विषयवस्तुमा केन्द्रित भएर लेख्नुभएको छ?
अब मुख्य विषयवस्तु त मैले खास लेख्दा नै लेख्नुभन्दा अगाडि नै मैले के सोचेको थिएँ भन्दा आफूले पढिरहेका कुरा, आफूले देखिरहेका कुराहरू, आफूले भोगेका कुरा लेख्न सजिलो हुन्छ। त्यस कारणले गर्दा युवा पिँढीलाई चाहिँ लक्षित गरेर एउटा कुनै कृति लेखौँ भन्ने मेरो एउटा इच्छा थियो। त्यसमाथि पनि अब युवाहरूलाई चाहिँ तान्ने भनेको अहिले भनेको प्रेम प्रसङ्गहरूले बढी एट्र्याक्ट गर्छ।
हजुर
त्यही हिसाबले चाहिँ यसमा मेन कोर स्टोरी भनेको चाहिँ प्रेम नै हो, लभ स्टोरी नै हो।
हजुर हजुर
त्यस सँगसँगै यसमा मोटिभेसनदेखि लिएर मान्छेको इच्छा शक्ति, सपनादेखिको लिएर होइन, उसले चाहिँ आफ्नो सङ्घर्षलाई कसरी अगाडि बढाएर लक्ष्य प्राप्ति गर्छ भन्ने कुरामा केन्द्रित भएर र सँगसँगै यसमा चाहिँ एउटा नयाँ कुरा के छ भन्दाखेरि सम्भवतः नेपालमै, नेपाली साहित्यमै यो पहिलो साइन्स फिक्सन हो जस्तो लाग्छ होइन।
हजुर।
बाहिरबाट मैले अरू कुराहरू सुन्न आएको चाहिँ छैन अहिलेसम्म। र साइन्स फिक्सन भनिसकेपछि यो विज्ञानको एउटा साहित्य, वैज्ञानिक साहित्य हिसाबले चाहिँ यसमा चाहिँ यसकै कुराहरू चाहिँ जोडिएको छ।
अनि अब पनि अरू साहित्यिक कृतिहरू प्रकाशन गर्ने सोच बनाउनु भएको छ कि के छ?
हेर्दै जाउँ अब यो कृतिले कतिको उस गर्छ, मानिसहरूलाई कतिको प्रभाव पार्छ होइन। त्यो सँगसँगै पनि आफ्नो एउटा इच्छा भनेको चाहिँ अब राख्नुपर्छ भने कस्तो हुन्छ भन्दाखेरि इनसाइड आउट र आउटसाइड इन भन्छ कि यो खुसी र इच्छा भन्ने चिज। अब बाहिरको कुराले प्रभाव पारेर भित्र इच्छा जगाउने कि आफ्नो इच्छा जगाएर चाहिँ बाहिरकोलाई प्रभाव पार्ने भन्ने हिसाबले र यस्तो हिसाबले चाहिँ आफ्नो भित्रको इच्छा चाहिँ अब लेखौँ अथवा केही कुराहरू प्रकाशित गरिरहौँ भन्ने नै हो। हेरौँ यो हिसाबले चाहिँ गरिन्छ जस्तो छ।
अब एमबिबिएसको अध्ययन गर्दै हुनुहुन्छ, त्यही आफ्नो पढाइको अध्ययनको लागि पनि पर्याप्त समय दिनुपर्ने एउटा आवश्यकता देखिन्छ।
हो, एकदम।
अब त्यो समयमा पनि यसरी एउटा पुस्तक नै ठुलै उपन्यास सार्वजनिक गर्नुभएको छ, पक्कै पनि यो सराहनीय कार्य हो।
हजुर हजुर हजुर।
र यो दुईवटा क्षेत्रलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? जस्तै एउटा अध्ययनको क्षेत्र छ, त्यसमा पनि कठिन एउटा स्वास्थ्य क्षेत्रको एमबिबिएस अध्ययन गर्दै हुनुहुन्छ, अर्कोपट्ट साहित्यतिरको क्षेत्र छ, दुईवटै उत्तिकै कठिन क्षेत्रहरू हुन्, यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अँ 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 हो एकदम। यो चाहिँ मलाई धेरैले सोधिराख्ने क्वेसन पनि हो होइन। एकदम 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 के भन्ने यसलाई उचित खालको क्वेसन पनि हो यो हिसाबले। किन भन्दाखेरि एउटा मेडिकल पढ्न पनि सजिलो विषय होइन, गाह्रै छ होइन। त्यही अनुसारले टाइमहरू एकदम बढी नै खर्चिनुपर्छ त्यसमा पनि। र साहित्य भनेको नि यस्तो साधना जस्तो हो, एउटा सोचेर भर्खरै लेख्ने खालको कुरा होइन। यो चाहिँ एउटा के भन्छ भन्दा एउटा मन्थन गरेर समुद्रबाट ऊ निकाले जस्तै, अमृत निकाले झैँ यो विचारहरूको मन्थनबाट निकाल्ने कुरा हो साहित्य भनेको। र त्यो हिसाबले चाहिँ समय निकालेर अगाडि बढाउनु त गाह्रो एकदमै हुन्छ। तैपनि के हुन्छ भन्दाखेरि अब हाम्रो समय पनि के रहेछ भन्दाखेरि हामीले त्यसलाई कसरी आफूले परिचालन गर्छौँ भन्नेमा पनि फरक पर्दो रहेछ। जस्तै अब हामीले खाली समयमा अब कति ठाउँ हिँडिन्छ डुलिन्छ होइन, खालि अब फकटे गफ पनि गरिन्छ अथवा यत्तिकै अब फिल्म हेरेर पनि बिताइन्छ, कति सुतेर बिताइन्छ। हो त्यस्तो सानसाना त्यो फजुल टाइमहरूलाई चाहिँ मैले चाहिँ त्यसलाई युटिलाइज गर्दै त्यही कुरामा चाहिँ केही कुराहरू लेख्दै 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 गर्दा आज चाहिँ एउटा उपन्यासको एउटा कृतिको हिसाबमा चाहिँ किताब चाहिँ बजारमा आएको छ। नभए खाली टाइम रहेकै समयलाई हेरेर अथवा भनौँ बिदाको समयलाई लिएर नै यो दुइटालाई चाहिँ ब्यालेन्स गर्न सकेको छु जस्तो लाग्छ।
इच्छा शक्ति भए धेरै कामहरू पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो यो।
गर्न सकिन्छ, उदाहरण पनि हो यो।
र भविष्यमा चाहिँ साहित्य क्षेत्रमै अगाडि बढ्ने सोच बनाउनु भएको छ कि यो मेडिकल लाइनको क्षेत्रमा काम गर्ने सोच छ, के छ?
दुइटैमा सोच छ मेरो चाहिँ। किन भन्दाखेरि अब अहिले यत्रो टाइम दिइसकिसकेपछि होइन, यसलाई चाहिँ केही एउटा लक्ष्य हासिल गरौँ भन्ने चाहिँ एउटा विचार छ होइन। अब यो मेडिकल क्षेत्र पनि अब यो पछिसम्म गर्न सकिने कुराहरू अब एउटा एक्सपिरियन्स बाई एक्सपिरियन्स चाहिँ अझै निखार आउने कुरा हो। र साहित्य पनि त्यस्तै हो, अहिले अब अझ बल्ल बुझ्दैछौँ होइन, बामे सर्दै गरेको एउटा बालक जस्तो। पछि चाहिँ अब यो कुराहरू बुझ्दै जाँदाखेरि अझै त्यो अनुसारको कुराहरू आफूले प्रस्तुत पनि गर्न सकिएला होइन, अझै धेरै मान्छेहरूसँग कनेक्ट हुन सकिएला। त्यही भएर चाहिँ यो दुइटै कुराहरूलाई चाहिँ अगाडि बढ्ने उसमा छु। हजुर
अहिलेका युवाहरू खास गरी एउटा गुणस्तरीय शिक्षाको अभावको कारणले गर्दा, अरू पारिवारिक समस्याहरू, आर्थिक समस्याको कारणले गर्दा थुप्रै युवाहरू पढाइ छोडेर विदेशिनु पनि परेको छ।
हो,
अनि कतिपय युवाहरूको इच्छा चाहना हुँदाहुँदै पनि अध्ययनलाई निरन्तरता दिन सकिरहेका छैनन्।
हजुर
यो 20को दशकको सुरुमै करिब 21-22 वर्ष हुँदै एउटा उपन्यास लेख्नुभएको छ। त्यसै गरी एमबिबिएस अध्ययन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो भेगका अरू युवा विद्यार्थी साथीहरूलाई तपाईँको सन्देश के छ?
मैले चाहिँ के गर्नु भन्छु भन्दाखेरि यो उपन्यासमा पनि एउटा उपन्यासको लास्ट जिस्टमा चाहिँ यो कुरा आएको छ होइन। मानिसले एउटा प्रेसर लिएर, फ्यामिलीको प्रेसरले त यो बन्नुपर्छ ऊ बन्नुपर्छ भन्दा पनि होइन, तपाईँले एउटा आफ्नो एउटा इच्छा शक्ति त राख्नुपर्छ होइन, यो बन्छु ऊ बन्छु भनेर।
एकदम।
र त्यो एउटा प्यासनको पछाडि चाहिँ तपाईँले जति सक्दो मेहनत चाहिँ गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, मेहनत गर्न डराउनु हुँदैन। र एउटा के हुन्छ भन्दाखेरि आफ्नो एउटा अध्ययन भनेको चाहिँ आफ्नो त्यो किताबको मात्रै नभएर आफ्नो सेल्फ अध्ययनहरू हुन्छ, यताउति हुन्छ। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि अध्ययनशील हुनुहोस् भन्ने चाहिँ मेरो एउटा सन्देश रहेको छ।
अन्तिममा केही व्यक्तिगत प्रश्नहरू म गर्न गइरहेको छु।
एकदम
तपाईँको उपन्यास प्रेमसँग सम्बन्धित छ। यो प्रेम भन्ने चिज चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यो प्रेम भन्ने चिज यति गहिरो चिज हो कि अब यति ठुलो चिज हो कि जस्तो लाग्छ होइन। किन भन्दा यो व्याख्या गर्न अलिक गाह्रै छ होइन। किन भन्दा मैले धेरै इन्टरभ्यूहरू अरू साहित्यकारहरूको पनि हेरेको छु होइन, अब दार्शनिकको कुराहरू सुनेको पनि छु। कसैले पनि प्रेमको एउटै एङ्गलबाट हुँदैन, जे पनि विचार त अब विभिन्न एङ्गलबाटै हुन्छ। तैपनि यो प्रेम भन्ने कुरालाई चाहिँ एउटा राम्रोसँग अर्थाएको चाहिँ अहिलेसम्म मैले पनि पाएको छैन। र मैले पनि आफूले बुझ्दाखेरि चाहिँ प्रेम भनेको के हो भन्दाखेरि यो संसार एउटा बचाउने तत्त्व हो जस्तो लाग्छ। संसारलाई बचाउने, प्रेम हुन्थेन भने संसार बच्थेन जस्तो लाग्छ।
यो उमेरमा आफ्नै काममा व्यस्त हुनुहुन्छ, कोही त्यस्तो आफूले प्रेम गर्ने कोही त्यस्तो उपयुक्त व्यक्ति भेट्टाउनु भएको छ कि नै?
हजुर। त्यस्तो छैन अहिलेसम्म।
त्यस्तो सोच छैन अहिले।
छैन। सोच भन्दा नि यस्तो हुँदो रहेछ अब जस अब गफ गर्ने यताउति होइन, अब यो उमेरको हिसाबले चाहिँ अलिअलि इन्फ्लुएन्स त रहन्छ नै, तर चाहिँ त्यस्तो प्रेम भनेर यस्तो अगाडि बढेको चाहिँ त्यस्तो छैन।
हाम्रो मुसिकोट अनलाइनमा आइदिनु भयो र आफ्ना अनुभवहरू भर्खरै प्रकाशित भएको पुस्तक सेतो गुलाबको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुभयो।
हजुर हजुर।
तपाईँलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब सञ्चालक मोहन घिमिरेजी हुनुहुन्छ, एकदमै मेरो एकदम माया गर्ने दाइ होइन, सानैदेखि उहाँले नै हामीलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, एउटा अभिभावक जस्तो रहेर होइन, अब यो गर्नुपर्छ ऊ गर्नुपर्छ, उहाँबाट पनि म धेरै इन्सपायर्ड छु। र सँगसँगै अब हाम्रो यो युवाहरू जो हुनुहुन्छ हाम्रो यो पौधी भेगका, कति हामी अब चिनापरिचय चाहिँ छैन होला, कनेक्टेड डाइरेक्ट छैन होला, तैपनि के भन्छ भन्दा हामी चाहिँ एक हिसाबले चाहिँ सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा आफ्नो इच्छा पनि छ र यो कुराहरूमा चाहिँ हामी अगाडि बढ्दै जानेछौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।